अहिले अघि दिव्य भनेको ठेकुमा सँगै काम गर्यो। 8 वर्ष अगाडि हामी एउटा एजुकेसन सेन्टर खोलेको अनि हामी दुईजना एक्सिडेन्टली गाडीमा भेट्यो गट्टघरमा। त्यो बान्डाको बेलामा बान्डा थियो गाडी।
श्रीलङ्कन प्रेसिडेन्ट नेपाल आएको बेलामा बिआइसिसीमा बाटो सानो अनि जाम बढी, जामको कारण सँगै उत्रिएर बोल्न पुग्यौँ अनि फोन नम्बर एक्सचेन्ज भयो। त्यहाँबाट सिलसिला यहाँ दुईवटा केटाकेटीसम्म पुग्यो।
काम गर्नुभयो, नेपालमै विवाह गर्नुभयो, नेपालमै छोराछोरी पाउनुभयो, के छ?
हजुर, जिन्दगी यही हो, अब त्यति एक्स्ट्रा स्पेसल छैन।
मेरो नाम अन्या घिमिरे क्ल्यान्डिलन हो।
तिमी कति क्लासमा पढ्ने?
म कक्षा युकेजीमा पढ्छु। किन्डर जोय मन्टेसरी। 3 वर्ष।
3 वर्ष।
तिम्रो बाबाको नाम के हो?
Daddy duck.
What's my name? D?
Mummy Ghimire Clandilon. अनि प्लेन पाइलट बन्ने, अनि त्यसपछि एक्टर बन्ने।
अब हिँड्दा हिँड्दै अरू जसरी ठोक्किन्छन् मान्छे त्यसै गरी हामी पनि ठोक्यौँ। अब उहाँ चाहिँ टिचर, म पनि टिचर.
दर्शकवृन्द नमस्कार। आज आर्टिस्ट खबरको टिम काठमाडौँको ठमेलमा आएका छौँ। काठमाडौँको ठमेलमा आउँदै गर्दाखेरि विशेषतः ठमेललाई पर्यटकीय क्षेत्र भनिन्छ। यहाँ विभिन्न देशका पर्यटकहरू आउनुहुन्छ। यसै बिचमा पर्यटक त हुनुहुन्छ, तर म अलिक फरक माहौलमा छु। सधैँ कलाकारसँग कुराकानी गरिरहेको माहौलमा आज हामीसँग एकजना विदेशी नागरिक हुनुहुन्छ, तर उहाँलाई कसैले विदेशी सायदै भन्दैन, किनकि आयरल्यान्डका एकजना नागरिक हुनुहुन्छ, डक उहाँको नाम छ। त्यसै गरी तर उहाँ आयरल्यान्डको नागरिक भए तापनि उहाँले एकजना नेपाली नारीसँग विवाह गर्नुभएको छ, नेपाली सन्तान जन्माउनु भएको छ भन्दा सबै नेपाली प्रष्ट पनि बोल्नुहुन्छ उहाँ। उहाँकोसँगको कसरी मेलमिलाप जुर्यो उहाँहरूको, यस्तो कुराकानीहरू रमाइलो कुराकानी गर्छौँ। सबैजनालाई, होल टिमलाई स्वागत छ आर्टिस्ट खबरमा।
Thank you very much.
नमस्कार, thank you.
मैले पहिला डग्सलाई नै कुराकानी गरेँ। फुल नेम भनिदिनुहोस् न तपाईँको पहिला।
मेरो नाम फक्ना क्लान्डेलन, म आयरल्यान्डको मान्छे, तर सबैजना यही नेपालमा डक भन्छ सर्ट फर्ममा।
सबैले डक भनेर चिन्नुहुन्छ। आयरल्यान्ड तपाईँको घर, कति वर्ष भयो तपाईँ प्रष्ट नेपाली बोल्नुहुन्छ? अरू अन्य नेपालीले भन्दा पनि अझ राम्रो बोल्नुहुन्छ जस्तो लाग्यो मलाई त।
नेपालमा पुरै 10 वर्ष भयो अनि 10 वर्ष यहाँ काम गर्यो।
10 वर्ष काम गर्नुभयो, नेपालमै विवाह गर्नुभयो, नेपालमै छोराछोरी पाउनुभयो, के छ?
हजुर, जिन्दगी यही हो, अब त्यति एक्स्ट्रा स्पेसल छैन, आम जिन्दगी यही हो। यो मेरो छोरी छोरो श्रीमती यहाँ पनि आउनुभयो आज।
छोरा
आमा यो त कार्यक्रम थियो आज।
नेपालमै छोराछोरी जन्माउनु भएको छ, अब सन्तानले पुग्यो हो?
अब पाउने मान्छे म होइन,
खै सरप्राइज, त्यो पछि नै थाहा हुन्छ।
अहिले पुग्छ।
अब चाहिँ पुग्यो होला होइन? धेरै पनि ठिक छ, ठिक्क छ।
अहिलेलाई एउटा छोरी एउटा छोरा ठिकै छ।
एउटा छोरा एउटा छोरी। दिव्याजी भनेर चिनेको थिएँ, तपाईँको फुल भनिदिनुहोस्, घर कहाँ हो, कहिले विवाह भएको थियो, तपाईँबाट सोध्नु पऱ्यो कुरा चाहिँ।
मेरो नाम दिव्या घिमिरे। अब भन्दा त दिव्या घिमिरे क्लान्डिलन भन्नु पर्ला है, तर घिमिरे नाम चाहिँ छोडिँदैन, बाबाआमाले दिएको नाम। म पूर्व विराटनगरको, त्यहाँ एसएलसीसम्म त्यहाँ बसेको। त्यस पछाडि काठमाडौँ आइयो, पढियो, कर्म बनाइयो, आफ्नो एउटा हिँड्ने बाटो बनाइयो। अहिले यहाँ छौँ, दुई सन्तान छन्, काम गरिन्छ।
अब तपाईँहरूको कसरी मिलन भयो होइन? लभ म्यारेज गर्नुभयो कि अझ नेपालीभन्दा भागी विवाह गर्नुभयो कि होइन? यो कुराकानी गर्छु। पहिला बाबु नानीको नाम पनि सोधौँ। तिम्रो नाम चाहिँ के हो?
मेरो नाम अन्या घिमिरे क्ल्यान्डिलन हो।
तिमी कति क्लासमा पढ्ने?
म कक्षा युकेजीमा पढ्छु।
स्कुलको नाम?
मेरो स्कुलको नाम किन्डर जोय मन्टेसरी हो।
Thank you. बाबुको नाम के हो?
आबु घिमिरे क्यान्डिलन।
तिम्रो स्कुलको नाम थाहा छ?
किन्डर जोय मन्टेसरी।
नाइस।
तिमी कति वर्षको भयो?
3 वर्ष।
3 years old.
होइन, 3 वर्ष।
3 वर्ष।
तिम्रो बाबाको नाम के हो?
Daddy duck.
मम्मीको नाम?
Duck.
मामीको नाम? What's my name? D?
Mummy Ghimire Clandilon.
You're so sweet.
Mummy Ghimire.
Mummy Ghimire Clandilon.
Okay, सबै प्रष्ट नेपाली नै बोल्नुहुँदो रहेछ। खास नेपालमै जन्मिनु भएको हो
केटाकेटी दुवै नेपालमै जन्मेको, यहीँ किस्ट हस्पिटलमै जन्मेको। जन्मेपछि चाहिँ अब आयरल्यान्डको नागरिकता होइन, पासपोर्ट लिइयो। अब नागरिक चाहिँ उतैको हो, तर अब बस्छन् यतै, यतै जन्मेको, यतै हुर्केको, स्कुलमा पढ्छन्, जाने आउने गरिरहन्छन्।
ड्याडी, अब चक्लेट दिनुहोस् न त।
भनेपछि नागरिक चाहिँ आयरल्यान्डकै हुनुभयो। अब उहाँहरूको भविष्य चाहिँ के सोच्नु भएको छ? म बाबातिर जान्छु पहिला। अब है, भविष्य के सोच्नु भएको छ? नेपालमै उहाँहरूलाई अब केही बनाउने, फेरि लिएर जाने आयरल्यान्ड?
छोरीले थाहा छ, छोरी What do you want to be when you're older?
तिमी नेपालमा बस्ने कि आयरल्यान्ड जाने?
गाइनोकोलोजिस्ट बन्ने अनि प्लेन पाइलट बन्ने अनि त्यसपछि एक्टर बन्ने, त्यति हो। Thank you.
Pilot पनि बन्ने, एक्टर पनि बन्ने। अनि नेपालको एक्टरमा को मनपर्छ? हेर्ने गरेछ फिल्महरू नेपालको? छैन, एक्टर चाहिँ बन्न मन लाग्छ।
छैन।
अनि नेपालमा बस्न मन लाग्छ कि आयरल्यान्ड जान मन लाग्छ?
आयरल्यान्ड जान मन लाग्छ।
यहाँ बस्न मन लाग्दैन, घुम्न मात्रै आउनु मन लाग्छ? किन त्यहाँ को छ अरू साथीहरू छ त्यस्तो?
मेरो साथी कारा छ, तिनीहरूको स्कुल चाहिँ, तर उता फ्रेन्ड्सहरू पनि हुन्छ, त्यहाँको फ्रेन्ड्स मलाई कति मनपर्छ।
कजन
मनपर्छ। ओके, कति मिठो बोल्नु हुँदो रहेछ होइन?
बोलेर मन जित्ने खालकी छ छोरी।
हो, बोलेर मन जित्नुहुन्छ। अनि भविष्यमा के गर्नुहुन्छ उहाँले भन्नुभयो नि, जति पाइलट बन्छु एक्टर बन्छु, साको पक्का नि दुवै काम पुऱ्याउनुहुन्छ जस्तो लाग्यो। बेस्ट अफ लक बन्नुपर्छ है, एक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ।
हुन्छ।
Thank you. मैले त सोध्दै थिएँ, अहिले तपाईँको अरू कुराकानी गर्दाखेरि तपाईँले त नेपालमा विद्यालय पनि सञ्चालन गर्नुभएको छ, सामाजिक कार्यमा बढी सक्रिय हुनुहुन्छ। नेपालमा दसौँ वर्ष बस्नुभयो, 10 वर्ष के गरेर बस्नुभयो, कहाँ बस्नुहुन्छ भन्दा किन के गरेर बसेका छन् डक भन्दाखेरि सामाजिक कार्य गरेर बसेका छन्, अरू काम होइन, टुरिस्ट बसेर घुमेर मात्रै बसेका छैनन् होइन। तपाईँको थोरै अभियान भनिदिनुहोस् न, विद्यालयको नाम, कुन ठाउँमा कति विद्यार्थी पढाउनु भएको छ, यो अभियानको बारेमा।
यो मेरो मात्रै होइन, म दुईवटा संस्था छ। एउटा नागरहोप नेपाल यहाँ दर्ता गर्यो, अनि मेरो देशमा नागरहोप आयरल्यान्ड डोनर एजेन्सी जस्तै, तर म यहाँ 10 वर्षसँगै यहाँ नागरहोप नेपालसँगै काम गर्यो अनि स्कुलसँगै खोलेको। यो मेरो स्कुल होइन, उनीहरूको पनि होइन, सामुदायिक हामी अब बच्चाको स्कुल हो।
Come close to
हामी यो त स्कुल नभएको ठाउँमा खोलेको। हाम्रो स्कुल नागरकोट, काभ्रे जिल्ला, मान्दान 2 पर 2 नम्बर, गाउँको नाम साथीखुर्या। 71 सालमा खोलेको स्कुल अहिले 1 क्लाससम्म छ। अहिले प्ले ग्रुपदेखि अहिले 65जना विद्यार्थी हुनुहुन्छ अनि 7जना टिचिङ स्टाफ हुनुहुन्छ। हाम्रो अर्को कार्यक्रमहरू धेरै थियो। भूकम्पपछि पनि धेरै स्कुलहरू बाहिरको जिल्लामा सहयोग दियो, तर बढी बढी एभ्री डे हाम्रो फोकस हाम्रो आफ्नै स्कुलमा बढी टाइम जान्छ, बढी रिसोर्सेस। अनि अब हाम्रो संस्थाको भविष्य पनि त्यही हो, स्कुल राम्रो चलाउनु पर्ने, राम्रो शिक्षा दिनुपर्ने। हाम्रो भाइ बहिनी जस्तै हाम्रो विद्यार्थीहरू अब पहिलेदेखि चिनेको, कोही जन्मदेखि चिनेको, त्यो गाउँमा हामी 6-7 वर्ष त्यो गाउँसँगै रिलेसनसिप छ।
यसरी नेपालमा बसेर के गर्नुभएको छ होइन, उतातिरको घरको सम्झना आउँदैन जानलाई? अरू उता पनि त यस्तै खालको काम गर्न सक्नुहुन्थ्यो होला। उहाँ को हुनुहुन्छ अरू फ्यामिली घरको?
फ्यामिलीहरू छ। हामी 4जना दाजुभाइ, म साइलो। हाम्रो देश युरोपको हो, डेभलप धेरै छ। अब कुन मान्छेको काम नभएको सरकारले हेर्छ अलिकति। यहाँ सोसल वर्कर नै, मेरो देशमा सोसल वर्कर नै फरक छ। त्यहाँ पनि चाहिन्छ, मेन्टल इस्युज छ, होमलेसनेस छ, तर बढी अब बाहिरको मान्छे बढी यहाँ हेर्छ, नेपाल धेरै दुःख भन्छ, सोच्छ, तर it's easier to help people here because simple thing, education दिने त्यति ठुलो खास
basic.
कुरा होइन। म पनि टिचर होइन, मेरो आमा बाउ टिचर थियो, तर एटलिस्ट अब यो त गाउँ स्कुल नभएको गाउँमा स्कुल खोलेको, हामी एभ्री डे अनगोइङ अझै राम्रो चलाउने, जस्ट इम्प्रुभ our system, त्यही हो।
जस्तो यति राम्रो काम गर्नुभएको छ, अरू नेपालका नागरिक बरु बाहिर गएर बस्छन् होइन, तर तपाईँ बाहिरबाट आएर पनि नेपालका लागि राम्रो काम गर्नुभएको छ, एकदम अरूले सिक्ने कुराकानी छ, कुरा छ। अब अलिक पर्सनल कुराकानी थोरै रमाइलो पनि गरौँ, किनकि थाहा हुने कुरा हो अथवा थाहा पाउन खोज्ने कुरा हो हाम्रो दर्शकहरूले, किनकि उहाँहरूको मिलन कसरी भयो होला, अहिले पनि मैले भनेको थिएँ होइन, मिलन कसरी भयो तपाईँले भनिदिनुहोस्।
ओहो, गाह्रो काम दिनुभयो नि त मलाई।
हुन्छ नि, कतै काम
हाम्रो अब हिँड्दा हिँड्दै अरू जसरी ठोक्किन्छन् मान्छे त्यसै गरी हामी पनि ठोक्यौँ। अब उहाँ चाहिँ टिचर, म पनि टिचर, अनि उहाँ विदेशी, अङ्ग्रेजी बोल्ने, म पनि अङ्ग्रेजी बोल्ने, अलिकति धेरै सिमिल्यारिटिजहरू आयो अनि गफ गरिँदै गयो।
हजुर के भन्ने भनिदिन्छ न,
म के भन्ने?
हजुर के भन्छ भन्नु।
Okay, I'll say that in a while, okay?
अनि हाम्रो सिमिल्यारिटिजहरू पनि देखियो अनि गफगाफ बढ्यो। बढिसकेपछि उहाँले आफ्नो न्यू प्रोजेक्ट चाहिँ नगर होपको यो स्लम बच्चाहरूलाई चाहिँ पढाउने एउटा सेन्टर छ टेकुमा भन्नुभएको थियो, हेर्न आउनु भनेर इन्भाइट गर्नु। म हेर्न गएँ, मन पर्यो। अनि अब म टिचिङ गरिरहेको मान्छे, मलाई पनि सोसल वर्क गर्न पहिल्यैदेखि मन लागेको, अनि म उहाँहरूसँग काम गरेँ। अब त्यसै सिलसिलामा कुरा
डगजी, तपाईँलाई नेपालीसँग विवाह गर्न पाए, घरजम गर्न पाए पहिला लाग्थ्यो कि उहाँसँग भेट भइसकेपछि माया बस्दै गएपछि बल्ल त सोच्नुभयो?
हामी पहिले भेटेको, अहिले अघि दिव्य भनेको ठेकुमा सँगै काम गर्यो। 8 वर्ष अगाडि हामी एउटा एजुकेसन सेन्टर खोलेको टेकुमा। त्यो बेलामा 20 जना बच्चालाई सहयोग दियो स्कुलमा। त्यो बेलामा हामी एउटा शिक्षक चाहियो, अनि हामी दुईजना एक्सिडेन्टली गाडीमा भेट्यो गट्टाघरमा। त्यो बान्डाको बेलामा बान्डा थियो गाडी।
श्रीलङ्कन प्रेसिडेन्ट नेपाल आएको बेलामा बिआइसिसीमा बाटो सानो अनि जाम बढी, जामको कारण सँगै उत्रिएर बोल्न पुग्यौँ अनि फोन नम्बर एक्सचेन्ज भयो। त्यहाँबाट सिलसिला यहाँ दुइटा केटाकेटीसम्म पुग्यो।
निकै रमाइलो तरिकाले पुगेको रहेछ। नानुले केही बोल्न खोजिरहेछ भने जस्तो लाग्यो है। बोल्नुपर्छ ल रमाइलो तरिकाले। तिमीलाई बाबा र मम्मीको सबैभन्दा बढी माया कसको लाग्छ? दुईजना
मम्मीको।
मम्मीको लाग्छ।
यस, अन्या।
अनि तिमी कतिचोटि गयो आयरल्यान्ड?
10 चोटि।
10 चोटि पुगिसक्यो। ल रमाइलो कुराकानी भएको छ। अन्तिम अन्तिम कुरा पनि गरौँ होइन। अहिले फेरि अभियान निकाल्नु भएको छ नेपालभरि मेची महाकाली नै साइकलमा हिँड्ने, साइकल यात्रा गर्ने। तपाईँ लगायत अन्य 3 जना हुनुहुन्छ, 2 जना नेपाली, 2 जना आयरल्यान्डकै तपाईँसहित गर्दाखेरि यो चाहिँ किन गर्दै हुनुहुन्छ? कुनै एउटा उद्देश्य छ?
उद्देश्य के हो हाम्रो, त्यही हो नागरहोप बेसिक स्कुलको लागि। भूकम्पले हामी पहिले बनेको स्कुलले भत्क्यो, अनि हामी सानो संस्था हो, त्यति ठुलो छैन। अहिले 1 क्लाससम्म पुग्यो, अब 5 क्लाससम्म जाने विचार छ, प्लान छ संस्थाको। अनि यसको लागि कोटा पुग्दैन, अनि प्लानिङ भयो डेढ आधी वर्ष जति भयो प्लानिङ। अब हामी 76 साल वैशाखको लागि कोटा चाहिन्छ। अनि यो त 6 कोठाको भवन बनाउनलाई समथिङ 60-65 लाख लाग्छ होला, हाम्रो संस्थासँग छैन। अनि यो मेची महाकाली साइकल यो आउने 24 गतेदेखि हामी सुरु गर्ने, अनि यो 20 दिनभित्र साइक्लिङ गर्ने 1170 किलोमिटर। यहाँ पनि अलिकति उठाउने, तर विदेशमा हाम्रो सपोर्टर, स्पोन्सर, डोनरहरूले अर्को कार्यक्रम आयरल्यान्डमा गर्छ। अनि हाम्रो प्लान पैसा उठाउने 50 लाख हो। अब एटलिस्ट यो भवन सुरु गर्नेको लागि पुग्छ, कम्प्लिट गर्नुको लागि पुग्दैन। अर्को साल अर्को कार्यक्रम गर्छु हामी, तर त्यो 76 साल वैशाखको लागि हामी यो त 6 कोठाको भवन, अर्थक्वेक प्रुफ, टोइलेटहरूको अनि फर्निचर, व्हाइट बोर्ड त्यस्तो चाहिन्छ, आवश्यक हुन्छ। 2-3 वर्ष अगाडि हामी त्यति बढेन क्लासरुम, किन विद्यार्थी थोरै थियो, नर्सरीबाट सुरु गर्यो। तर त्यसको लागि यो साइक्लिङ यात्रा मेचीदेखि महाकाली जनवरी 8 to 28 Kakarbhitta महेन्द्रनगरसम्म 20 दिनभित्र हामी पुग्नुपर्ने।
पक्कै पनि अहिले हामीलाई हेर्नुभएका दर्शकहरू जो पूर्वदेखि मेचीदेखि महाकालीसम्म जहाँ हुनुहुन्छ तपाईँहरूलाई बिचमा भेट्नु होला र केही सहयोग गर्नु होला भन्न चाहन्छु यहाँबाट होइन। देश बाहिरबाट हेर्नु भएको छ भने पनि सहयोग गर्न मिल्छ होला। तपाईँलाई कन्ट्याक्ट गर्ने माध्यम कसरी? कुनै फेसबुकमा पनि प्रचार गर्नुहुन्छ होला, फोटोहरू हाल्नुहुन्छ होला, अथवा तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने कसैले म पनि सहयोग गर्छु तपाईँको अभियानलाई भन्यो भने कति नम्बर छ तपाईँसँग अथवा इमेल छ, के छ?
नम्बर छ, म तपाईँलाई दिन्छु। अहिले युट्युबलाई नदिने होला, किन नेपाली मान्छे 4:30 बजे बिहान कल गर्छ, 11:30 राति शनिबारमा कल गर्छ। तपाईँहरूलाई main if anybody wants to follow, कोही कोही हाम्रो साइकल यात्रा हेर्नु मन छ, हाम्रो फेसबुकमा ग्रुप छ, त्यो ग्रुपको नाम नागरहोप, NAGARHOPE। अनि हाम्रो वेबसाइट पनि त्यही हो, www.nagarhope.com। त्यही दुइटामा रेगुलर अपडेट, फोटो, भिडियो हेर्नु पाइन्छ।
तपाईँहरूको इमेल पनि मैले डिटेलमा राखिदिनेछु होइन। इमेल यदि कसैले कन्ट्याक्ट गर्न चाह्यो भने म डिटेलमा हेर्नु होला दर्शकलाई भन्न चाहन्छु। अब अन्तिम अन्तिमतिर जान्छु म होइन। अब तपाईँलाई अलिक सुरुवाती जान्छु। विवाह त भयो, सुरु सुरुमा त नेपाली बोल्नुहुन्थेन होला, कतिको गाह्रो भयो घरमा दुईजना श्रीमान श्रीमती कुराकानी गर्नलाई?
गाह्रो श्रीमान श्रीमतीलाई त खासै गाह्रो भएन।
इङ्ग्लिसमै बोलेर कुराकानी गर्नु सुरुमा।
इङ्ग्लिसै बोलेँ। अब मेरो इङ्ग्लिस राम्रो थियो पहिल्यैदेखि। अरूलाई सम्झाउनु पर्दाखेरि बिचमा ट्रान्सलेसनको काम पनि आफैले गरेँ। खासै गाह्रो त भएन। अब त्यो अलिअलि कल्चरल ग्याप थियो, तर दुवैजना अन्डरस्ट्यान्डिङ भएकोले खासै गाह्रो चाहिँ परेन।
डगजी, सुरु सुरुमा जस्तै उहाँसँग इङ्ग्लिस बोल्नुभयो घरमा होइन, अन्य कोही छिमेकी यताउति जो काम पर्छ, नेपालीसँग काम पर्छ, कति गाह्रो भयो तपाईँलाई नेपालमा भिज्नको लागि?
सुरुमा 3 वर्ष भनौँ न, 3 वर्षभित्र म यस्तै अब यस्तो इन्टरभ्यू गर्न सकेन, अनि मान्छेको कुरा पुरै बुझेन। त्यही 3 वर्षसम्म त्यस्तो ठुलो काम पऱ्यो भने ट्रान्सलेटर चाहिन्छ, अनि कहिलेकाहीँ ट्रान्सलेटर अब हो भन्छ तर होइन, ट्रान्सलेटर अलिकति के के सजिलोको लागि के के भन्छ, यो काठमाडौँ जाने बाटो हो भन्छ तर होइन। अनि नेपाली सिकेको पछि अलि सजिलो, किन ट्रान्सलेटर चाहिँदैन। स्कुलको काम धेरै छ, हामी हाम्रो संस्था 9वटा जिल्लामा काम गर्यो भूकम्पपछि। म एक्लै जान्छु कहिलेकाहीँ, अनि अब दोलखाको स्कुल प्रिन्सिपलसँगै सक्छु म अहिले, पहिले सकेन। अहिले अरू धेरै विदेशीहरू पनि धेरै वर्ष भयो नेपालमा, सबै नेपाली आउँदैन, कोही कोही राम्रो आउँछ, तर the biggest difference काम गर्नुको लागि, सजिलो काम गर्नुको लागि नेपाली आएपछि अलिक धेरै सजिलो छ।
Yeah, if you can speak the
यो छोराछोरी चाहिँ कति वर्ष बिहा गरेको कति वर्षपछि पाउनुभयो? किनकि नेपाली बोल्ने भइसकेपछि छोराछोरी पाउनु भएको थियो कि फेरि छोराछोरीसँग बोल्न पनि गाह्रो भयो होला उहाँलाई।
त्यस्तो गाह्रो भएन, किनकि बच्चाहरूले त अब तपाईँलाई बाबा, मामा, पापा, चाचा यस्तो वर्डहरूबाट सुरु गर्छन्। उहाँले पनि अब त्यो वर्ड सँगसँगै एउटा नयाँ नेपाली पनि सिक्नुभयो कि। उहाँ अब पहिला गाउँमा गाउँको परिवेश जस्तै तरिकाले सिक्नुभयो नेपाली। त्यस पछाडि अब केटाकेटीसँग बोल्नु उहाँलाई केही पनि गाह्रो भएन। सँगसँगै केटाकेटीले बुवाको पारामा बोल्न थाले, ड्याडीले केटाकेटीको पारामा बोल्न थाल्नुभयो।
बाबा र छोराछोरी चाहिँ सँगसँगै नेपाली सिक्दै जानुभयो।
सँगसँगै नेपाली सिक्दै गएर यहाँसम्म पुग्नु
तपाईँलाई छोराछोरीले पनि नेपाली सिकाएको कुनै? छोरीबाट सिक्नु भएको छोरा?
यस्तै हो, बच्चा जन्मेको पछि अब उनीहरूको नेपाली सिक्नुपर्छ सुरुदेखि, अब मितो सिक्नुपर्ने आमाले। अनि म फेरि उनीहरूको जन्मेको पछि फेरि सुरुदेखि मसँग थिएन त्यो, म पहिले यहाँ थामेलको स्ट्रिट चिल्ड्रेनसँगै सिकेको, पहिले म उनीहरूको सँगै काम गर्यो। मेरो नेपाली अलिक खतरा थियो पहिले, तर बच्चा जन्मेको पछि फेरि अलिकति मितो उनीहरूको लागि सिकाउनु पर्ने, अनि म पनि सुन्यो। अनि पर्फेक्ट होइन।
एउटा प्रपर वे अब जस्तो होइन, अब प्रपर वे चाहिँ अब कसरी बोल्नुपर्छ कसैसँग, होइन जाँदिनँ गर्दिनँ भनेर हामी नेपाली ठाडै बोल्दैनौँ। अब कति केटाकेटीहरूले चाहिँ ठाडै बोल्ने, अनि उहाँले चाहिँ त्यस्तै टिप्नुभयो। उहाँ पनि एउटा सानो बच्चा जस्तै हुनुहुन्थ्यो क्या नेपाली सिक्दाखेरि, किनभने जानेको त होइन, जस्तो सिकाए त्यस्तै सिक्नु पर्यो जस्तो बच्चाहरूले सिक्छन्। अनि अब मैले उहाँलाई डाइरेक्टली यो गलत त्यो गलत भनेर भन्नुभन्दा बरु केटाकेटी, त्यही भएर छिटो केटाकेटी पाएको बाई the way. अनि केटाकेटीबाट होइन बाबा यसरी बोल्नु हुँदैन राजा, यसरी भन्नुपर्छ, यसरी भन, प्लिज भन, त्यो गर यो गर भनेर सिकाउँदा सिकाउँदै अब उहाँले पनि सँगसँगै सिक्नुभयो,
छोरी, do you want to hold the microphone?
के हुन्छ?
एउटा refreshment पाउनुभयो नेपालीमा।
Do you want to hold that? I sing a quick song.
नानुले बाबाले कुनै कुनै नेपाली वर्डहरू तिमीले सिकाएको छ नेपाली बोल्न?
सिकेको छैन।
बाबाले बोलेको कुनै कुनै कुराहरू नबुझेको छ पहिला पहिला?
कुनै कुनै छ।
के कुरा के भन्दाखेरि बुझ्दैन भन्देऊ त,
दादीले के भनेको बुझ्दैन, उठिदेऊ प्लिज बेबी एक मिनटलाई।
भनिदेऊ त ल।
थाहा छैन।
घरमा के के भन्दाखेरि बुझेन सम्झिन्छौ?
बिर्स्यो होला होइन बेबी, स्पोन्टेनियसली आएन भनिदेऊ न।
ओके, हुन्छ, समय दिनुभयो, तपाईँहरूको अभियान सफल होस् होइन, अहिले पनि गर्नुभएको छ जति पनि, र भोलिका दिनमा फेरि पनि साइकल यात्रा सक्नुहोस् अनि फेरि पनि हामी यसै गरी कुराकानी गर्न पाऊँ। धेरै सहयोग मिलोस्, शुभकामना छ।
Thank you very much.
Has, thank you very much.